नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरू सबैलाई। आज म चर्चा गर्नेछु तपाई हाम्रो लोकप्रिय नेपाली टेलिसिरियल बुहारीको बारेमा। बुहारी बितेका भागहरूमा भएका महत्त्वपूर्ण रहस्यमय कुराहरूको जानकारी अनि बुहारी आउने भागहरूमा के के हुन सक्छ भन्ने सम्भावित कुराहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियो पुरा हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, रामलाई मार्ने योजना, रामको परिवार तहस नहस बनाउने योजना, रामको सारा सम्पत्ति खाने योजना दुर्गा आमा, श्रुति अनि मालतीको असफल भएको छ। दुर्गा आमाले सपनामा पनि सोचेका थिएनन् होला राम आउँछन् अनि मलाई हतकडी लगाएर लान्छन् भन्ने कुरा। तर यो यथार्थमा भइदियो। दुर्गा आमा र दुर्गा आमाको नाठोलाई रामले जेल पठाए। रामले योजनाबद्ध रूपमा दुर्गा आमा र दुर्गा आमाको प्रेमीलाई फसाउन सफल भए। कमला र मुनाले रामलाई साथ दिए। कमला र मुना भएर दुर्गा आमाको योजना अनुसार काम गरेर विवाह गर्न राजी भए। दुर्गा आमाको प्रेमीलाई विवाहमा आउन बाध्य बनाए। विवाहको मण्डपमा विवाह सम्पन्न हुने बेलामा दुर्गा आमाले झट्का भेटे। रामले प्रहरी साथमा लिएर आए। दुर्गा आमा र प्रेमीलाई समाए। मुनाको बालाई मारेको अभियोगमा अनि रामलाई मार्ने कोसिस गरेको अभियोगमा जेल चलान गरेका छन्। दर्शकवृन्द, रामले श्रुति र मालतीलाई किन छाडे? श्रुति र मालती रमाउँदै राम सँगसँगै नाच्दै किन गए? यसमा पनि ठुलै रहस्य लुकेको छ। रामले यसै छाडेका होइनन्। रामको दिदी सिर्जनालाई योजनाबद्ध रूपमा भगाएका थिए। जब सिर्जना समीरको विवाह हुन लाग्दा सिर्जनालाई विवाहको दिन भगाइएको थियो। सिर्जना पहिला गई भन्ने कुराको हल्ला फैलाए श्रुति र मालतीले। दर्शकवृन्द, सिर्जना पहिला गएकी थिएनन्। सिर्जनालाई योजनाबद्ध रूपमा भगाएका थिए। सिर्जनालाई काल कोठरीमा बेचिएका रहेछन्। आफ्नै दिदी पनि यतिसम्म निच हुन्छन् भन्ने मैले सोचेको थिइनँ। आफ्नै दिदीले आफ्नै बहिनी बेची। रामले यो सबै कुरा थाहा पाएर सिर्जनाको उद्धार गर्नको लागि नै श्रुति र मालतीलाई छाडेका रहेछन्। श्रुति र मालतीलाई मात्र थाहा छ सिर्जना कहाँ छ भन्ने कुरा। अब रामले श्रुति र मालतीको कमजोरीमाथि हमला गर्नेछन्। रामले योजनाबद्ध रूपमा श्रुति र मालतीलाई ठेगान लगाउनेछन्। सिर्जनाको बारेमा सबै कुरा पत्ता लगाउनेछन्। श्रुति र मालती मक्ख परेर नाच्दै हिँडेका छन्। रामले हामीलाई केही गरेन भन्दै दर्शकवृन्द, श्रुति र मालतीको यो खुसी अब केही दिनको लागि मात्र हुनेछ। जब सिर्जनाको बारेमा पत्ता लगाउनेछन्, सिर्जनालाई घर फर्काएर ल्याउनेछन्, तब श्रुति र मालतीलाई पनि रामले जेल हाल्नेछन्। सिर्जना काण्ड, पूजा हत्याकाण्ड, रामको घर बिगार्ने काण्ड, रामलाई मार्ने कोसिस गर्ने काण्डै काण्डमा आजीवन जेल जानेछन्। दर्शकवृन्द, रामले विकी र विशाललाई मारे जसरी नै सबैलाई मार्नु पर्ने थियो। हत्याराका नाइकेहरूलाई जेल हालेर के काम, फेरि छुटेर आउनेछन्, फेरि षड्यन्त्र रच्नेछन्। दुर्गा आमाले फेरि अर्को षड्यन्त्र रच्नेछन् जेलबाट छुटेर आएर। रामले दुर्गा आमा र दुर्गा आमाको प्रेमीलाई पनि मार्नु पर्ने थियो।
मैले पहिलादेखि नै भनेको थिएँ रामले आफ्नोपन देखाएर छाड्छन् भन्ने कुरा आज पुरा भयो। फेरि दुर्गा आमा, श्रुति र मालती जाग्नेछन् भन्ने मलाई लाग्छ। दर्शकबिन, अब भने रामको परिवारमा खुसी छाउनेछ। राम, कमला अनि मुना पहिलाको जसरी नै खुसी भएर बस्नेछन्। रामको परिवारमा अब नयाँ सन्तानको लागि झगडा हुने छैन। कमलाबाट सन्तान नभए पनि मुनाबाट सन्तान जन्माएर सबै खुसी भएर बस्नेछन्। कमलालाई पनि रामले एकपटक उपचार गर्न लानु पर्नेछ। दैव संजोग गर्भ बस्न पनि सक्छ। कमलाबाट पनि सन्तान भयो भने झन बढी खुसी मिल्नेछ। यता रमेशको पनि जीवन परिवर्तन गर्ने दिन आएको छ। रमेश बुढो भइसकेको छ, बुढी बिनाको। रामले अब भने आफ्नो बाचा पुरा गर्नुपर्नेछ। रमेशको विवाह गराइदिनु पर्नेछ। अबको भागमा रामले सिर्जनाको बारेमा पत्ता लगाएर सिर्जनालाई घरमा ल्याएर श्रुति र मालतीलाई जेल हाल्नु पर्नेछ। रमेशको विवाह गराएर कमला र मुनाबाट सन्तान जन्माएर खुसीका साथ बस्नु पर्नेछ भन्ने मलाई लाग्छ। अनि हजुरहरूलाई के लाग्छ? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। दुर्गामा, श्रुति, मालतीले रामलाई जति नै मार्ने कोसिस गरे पनि आखिरमा सफलता हासिल पार्न सकेनन्। मालती, श्रुति, दुर्गामाको असफलता भएको छ, सफल हुन कदापि सकेनन्। जति नै ठुलो षड्यन्त्र रचे पनि, जति नै ठुलो जाल झेल रचे पनि रामको अगाडि केही लागेन। रामले उल्टै षड्यन्त्र माथि नै षड्यन्त्र रचिदिए, खेलमाथि नै खेल खेलिदिए। दुर्गामाले सोचेका थिए दुर्गामाको योजनामा अब सबै काम राम्रो हुनेछ, रामको परिवार तहस नहस पारिदिनेछु भन्ने दुर्गामाले सोचेका थिए। तर राम राम नै हुन्। रामको दिमागको अगाडि कसैको पनि केही लाग्ने छैन। रामले भित्रभित्र खेल खेलेर दुर्गामाको खेललाई नै उल्टाइदिए। दुर्गामाले कमलालाई र मुनालाई विवाह गरेर पठाइदिएर रामको घर चकनाचुर बनाइदिन्छु भन्ने सोचेका थिए। कमला र मुनाले पनि दुर्गामाको कुरा माने। दुर्गामाको कुरा अनुसार नै, योजना अनुसार नै विवाह गर्न राजी भए। विवाह गर्न मण्डपमा पनि बसे। त्यही बेलामा रामको इन्ट्री भयो। रामको इन्ट्री देख्न साथ दुर्गामा, श्रुति, मालती अनि दुर्गामाको प्रेमीको होस गायब भइदियो। रामले सबै कुरा सबै सामु खोलिदिए। दुर्गा आमाको आफ्नो श्रीमानलाई मारेको कुरा अनि दुर्गा आमाको प्रेमीसँग लागेर रामलाई नि मार्ने कोसिस गरेको कुरा सबै खोलिदिए। श्रुति र मालतीको कुरा पनि खोलिदिए। श्रुति पूजा काण्ड, सिर्जना काण्ड, रामको घर तहस नहस पार्ने काण्ड, सिर्जनालाई बेचेको काण्ड सबै कुरा रामले खोलिदिए। मालतीलाई पनि रामले नराम्रोसँग भनेका छन्। मालतीलाई पनि रामले अब छाड्ने छैनन्। एकपटकलाई त रामले श्रुति र मालतीलाई छाडिदिएका छन्, तर पनि रहस्यमय लुकाएर राखेका छन्, रहस्य लुकाएका छन्। मालती र श्रुतिलाई थाहा नै छैन। मालती र श्रुतिले सोचेका छन् हामीलाई त रामले छाडिदियो, अब केही गर्दैन भन्ने कुराले। मालती र श्रुति खुसी छन्, नाच्दै नाच्दै रामहरूसँग पछि पछि जाँदैछन्, तर तिनीहरूको खुसी केही दिनको लागि मात्र हुनेछ। रामले सिर्जनाको बारेमा सबै कुरा पत्ता लगाइसकेपछि सिर्जनालाई रामले घरमा लिएर आइसकेपछि पक्कै पनि श्रुतिलाई र मालतीलाई रामले आजीवन जेल हाल्नेछन्। श्रुतिको काण्डै काण्डको कारणले गर्दा रामले श्रुतिलाई र मालतीलाई आजीवन जेल हाल्नु पर्नेछ।
होइन भने रामले विकीलाई र विशाललाई मारेको कुनै अर्थ हुने छैन। विकी र विशाललाई मार्न लगाउने नाइकेहरूलाई नै रामले जेल पठाइदिए। फेरि जेलबाट निस्किएर आएर कति षड्यन्त्र रच्ने हो थाहा छैन। विकीलाई र विशाललाई मारे झैँ सबैलाई रामले मार्नु पर्ने थियो। विकीलाई र विशाललाई मात्र मारेर छाडिदिए। विकी र विशाललाई मारेको अभियोगमा अन्य चेलीहरू गए जेल, तर रामलाई सबै मिलेर बचाइदिए। राम जेल जानु परेन। राम अब बाहिरै बसेर श्रुति र मालतीलाई जेल लाने काम गर्नेछन् अनि रूपा लगायत अन्य चेलीहरूलाई जेलबाट निकाल्ने काम गर्नेछन्। आफ्नो दिदी सिर्जनालाई काल कोठरीबाट बेचिएको ठाउँबाट निकाल्ने कोसिस रामले गर्नेछन् अनि बल्ल मालती र श्रुतिलाई ठेगान लगाउनेछन्। अब भने रामको परिवारमा खुसी छाएको छ। राम, कमला, मुना बल्ल भने पहिलाको जस्तै खुसी भएका छन्। अब रामको परिवारमा खुसी छाउनेछ। मुनाबाट सन्तान जन्माएर भए पनि अब रामको परिवारमा नयाँ सदस्यको आगमन हुनेछ। कमलाबाट सन्तान नभए पनि मुनाबाट भए पनि बच्चा जन्माएर सबैजना खुसी हुनुपर्नेछ। मेरो विचारमा रामले एकपटक कमलालाई अस्पतालमा जचाउन लगेर एकपटक हेर्नु पर्नेछ। दैव संजोग कमलाबाट पनि सन्तान हुने भयो भने झन धेरै खुसी हुनेछन्। कमला मुनाबाट सन्तान भएपछि रामको परिवारमा झन बढी खुसी छाउनेछ। कमलाको जिन्दगीमा पनि खुसी छाउनेछ। रामले अब आफ्नो बाचा पुरा गर्नुपर्नेछ। रमेश बुढो भइसक्यो बुढी बिनाको। अब रामको जिन्दगी रामले पनि रमेशको जिन्दगी बदलिदिनु पर्नेछ। रमेशलाई दिएको बाचा पुरा गर्नुपर्नेछ। रमेशको विवाह गराइदिनु पर्नेछ भन्ने मलाई लाग्छ। हजुरहरूलाई के लाग्छ? रामले अब रमेशको विवाह गराइदिलान्, रामले सिर्जनालाई लिएर आउलान् अनि रामले श्रुति र मालतीलाई जेल हाल्लान्। हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि यतिसम्म हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, धेरै माया देखाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।